लियोनल मेस्सीले आफ्नो पहिलो खेलमा प्रहार गरेको ह्याट्रिकले दबावमा परेका उनका प्रतिद्वन्द्वी खेलाडी क्रिस्टियानो रोनाल्डोका लागि भने विश्वकपको पहिलो खेल अलि नमिठो रहेको छ। आफ्नो पहिलो खेलमा उपाधि दावेदार मानिएको पोर्चुगल र उनका भेटरन सुपरस्टार क्रिस्टियानो रोनाल्डोले विश्वकप 2026मा सोचे अनुरूपको अपेक्षित सुरुवात गर्न सकेनन्। 52 वर्षपछि विश्वकपमा ऐतिहासिक पुनरागमन गरेको डिआर कङ्गोले पोर्चुगललाई 1-1 गोलको रोमाञ्चक बराबरीमा रोकेको छ। ह्युस्टन स्टेडियममा भएको खेलको छैठौं मिनेटमै पेड्रो नेटोको उत्कृष्ट क्रसलाई सदुपयोग गर्दै युवा मिडफिल्डर जोआओ नेभेसले शानदार हेडर मार्फत गोल गरी पोर्चुगललाई सुरुवाती अग्रता दिलाएका थिए। तर यो अग्रतालाई जोगाउन रोबर्टो मार्टिनेजको टोली असफल देखियो। पहिलो हाफको इन्जुरी समयको चौथो मिनेटमा न्यूकासलका स्टार खेलाडी योआन विसाले आर्थर मासुआकोको पासमा उत्कृष्ट हेडर गोल गर्दै कङ्गोलाई पनि खेलमा फर्काएका थिए। लगातार छैटौं विश्वकप खेल्दै लियोनल मेस्सीको कीर्तिमान बराबरी गरेका कप्तान क्रिस्टियानो रोनाल्डोका लागि यो खेल मैदानमा निकै सङ्घर्षपूर्ण रहन गयो, जहाँ उनले दुईवटा शानदार अवसरहरू खेर फाले। प्रमुख अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा उनको गोलविहीन दौड अब 10 खेल पुगेको छ। फिफा विश्वकपको इतिहासमै डिआर कङ्गोका लागि यो पहिलो गोल र पहिलो ऐतिहासिक अङ्क समेत साबित भएको छ। अब पोर्चुगलले आफ्नो आगामी यात्रा तय गर्न जुन 23मा उज्बेकिस्तानको सामना गर्नेछ। यता डलास रङ्गशालामा भएको समूह एलको अर्को बहुप्रतीक्षित र हाई स्कोरिङ महाभिडन्त इङ्ल्यान्ड र कप्तान ह्यारी केनको नाममा रह्यो। साबिक उपविजेता क्रोएसियाको जादु यसपटक चल्न सकेन र थोमस टुचेलको इङ्ल्यान्डले 4-2 को शानदार जित निकाल्दै प्रतियोगितामा दमदार सुरुवात गरेको छ। खेलको 12औं मिनेटमै कप्तान ह्यारी केनको पेनाल्टी गोल मार्फत खाता खोलेको इङ्ल्यान्ड विरुद्ध 36औं मिनेटमा क्रोएसियाका मार्टिन बातुरिनाले उत्कृष्ट गोल गर्दै खेललाई बराबरीमा ल्याए। त्यसको लगत्तै 26औं मिनेटमा डिक्लन राइसको कर्नर बललाई हेड गर्दै ह्यारी केनले इङ्ल्यान्डलाई पुनः 2-1 को अग्रता दिलाए पनि पहिलो हाफको इन्जुरी समयको 5औं मिनेटमा पेटर मुसाले गोल गर्दै क्रोएसियालाई दोस्रो पटक 2-2 को रोमाञ्चक बराबरीमा उभ्याए। दोस्रो हाफमा भने इङ्ल्यान्ड बिल्कुलै फरक र आक्रामक रूपमा प्रस्तुत भयो। 47औं मिनेटमा युवा सनसनी ज्युड बेलिङ्गमले शानदार गोल गर्दै इङ्ल्यान्डलाई 3-2 को महत्त्वपूर्ण अग्रता दिलाए भने 85औं मिनेटमा बुकायो साकाको पासमा मार्कस रासफोर्डले चौथो गोल थपेपछि इङ्ल्यान्डको 4-2 को जित सुनिश्चित भयो। अब जुन 23मा इङ्ल्यान्डले घानासँग खेल्नेछ भने जुन 24मा क्रोएसियाले पानामाको सामना गर्नेछ। समूह एलको दोस्रो खेलमा अफ्रिकी शक्ति घानाले टोरोन्टो स्टेडियममा पानामा विरुद्ध 1-0 को नाटकीय र कडा सङ्घर्षपूर्ण जित दर्ता गरेको छ। वर्षाले प्रभावित यस खेलमा दुवै टोलीले सुरुदेखि नै बलियो रक्षात्मक रणनीति अपनाएका थिए। पानामाका सेसेलियो वाटरम्यानले सुरुवाती समयमै उत्कृष्ट प्रहार गरे पनि घानाका गोलरक्षक बेन्जामिन असारेले शानदार बचाउ गर्दै सङ्कट टारे। खेलभरि पानामाले केही राम्रा अवसर सिर्जना गरे पनि गोल गर्न भने असफल रह्यो। खेल गोलरहित बराबरीमा सकिने निश्चित देखिँदा दोस्रो हाफको इन्जुरी समयको 95औं मिनेटमा घानाका 20 वर्षीय मिडफिल्डर कालेब इरेन्कीले सब्स्टिट्युट खेलाडी ब्रान्डन थोमस असान्टेको पासमा निर्णायक गोल गर्दै टोलीलाई 3 अङ्क दिलाएका हुन्। यो इरेन्कीको पहिलो अन्तर्राष्ट्रिय गोल समेत हो। यो जितसँगै प्रशिक्षक कार्लोस क्विरोज लगातार पाँचौं विश्वकपमा प्रशिक्षण दिने दोस्रो प्रशिक्षक बनेका छन्। यस जितपछि घाना समूहमा 3 अङ्कका साथ दोस्रो स्थानमा छ। अब जुन 23मा घानाले बलियो मानिएको इङ्ल्यान्डको सामना फक्सबोरोमा गर्नेछ भने पानामाले क्रोएसियासँग प्रतिस्पर्धा गर्नेछ। अर्कोतर्फ मेक्सिको सिटी स्टेडियममा भएको समूह के को खेलमा कोलम्बियाले विश्वकपमा पहिलो पटक डेब्यू गरिरहेको उज्बेकिस्तानलाई 3-1ले पराजित गर्दै समूहको शीर्ष स्थान ओगटेको छ। स्टार विङ्गर लुइस डियाजको शानदार प्रदर्शन प्रेरित खेलमा कोलम्बियाले सुरुदेखि नै दबाव कायम राख्यो। खेलको 40औं मिनेटमा लुइस डियाजको उत्कृष्ट पासलाई सदुपयोग गर्दै ड्यानियल मुनोजले गोल गरी कोलम्बियालाई पहिलो हाफमा 1-0 को अग्रता दिलाए। दोस्रो हाफको 60औं मिनेटमा उज्बेकिस्तानका अब्बोसबेक फायजुल्लाएभले गोल गर्दै इतिहासकै पहिलो विश्वकप गोलका साथ खेललाई 1-1 को बराबरीमा ल्याए। तर उज्बेकिस्तानको खुसी धेरै समय भने टिक्न पाएन। खेलको 65औं मिनेटमा लुइस डियाज आफैले गोल गर्दै कोलम्बियालाई पुनः 2-1 को अग्रता दिलाए। खेलको इन्जुरी समयको 99औं मिनेटमा जामिन्टान कम्पाजले हेडर मार्फत तेस्रो गोल गर्दै कोलम्बियाको 3-1 को जित पक्का गरे। यो जितसँगै कोलम्बिया समूह के को शीर्ष स्थानमा छ।
अब जुन 23मा उज्बेकिस्तानले पोर्चुगलको सामना गर्नेछ भने कोलम्बियाले डिआर कङ्गोको चुनौती लिनेछ। विश्वकप समूह चरणका खेल अन्तर्गत आज राति 9:45मा चेक रिपब्लिक र साउथ अफ्रिका भिड्दैछन्। त्यसैगरी भोलि बिहान 12:45मा स्विजरल्यान्ड र बोस्निया हर्जगोभिना, 3:45मा कतार र क्यानाडा अनि बिहान 6:45मा मेक्सिको र साउथ कोरिया आम्ने सामने हुनेछन्। तपाईँको विचारमा यी खेलहरू कसले जित्लान् अनि तपाईँ कुन टिमको समर्थनमा हुनुहुन्छ? कमेन्ट गर्नुहोला।